हामी अहिले 74-75 को अन्तिम चाहिँ 74-75 को कागजातहरू, श्रेष्ठहरू, खर्चको विवरणहरूमा छलफल भइरहेछ हैन। यही छलफलको क्रममा कतिपय मन्त्रालयहरूबाट हामीले सार्वजनिक लेखा समितिमा बैठक बसालेर निर्णय गरेर पठाएको पत्र अनुरूप पनि हामीले कागजात मागेका थियौँ, त्यो उपलब्ध हुन सकेको छैन। जस्तो हिजो मात्रै हाम्रो कृषि विकास मन्त्रालयको छलफल थियो। कृषि विकास मन्त्रालयको छलफलमा पनि हाम्रा जति हामीले मागिरहेका थियौँ, जुनमा हामीले चाहिँ टार्गेट गरेर मागेका थियौँ, त्योसँग सम्बन्धित डकुमेन्ट्सहरू उपलब्ध भएका थिएनन्। हामीले सचिवज्यूलाई पनि सोध्यौँ, त्यहाँ मन्त्रीज्यू पनि उपस्थित हुनुहुन्थ्यो, मन्त्रीज्यूलाई पनि सोध्यौँ र उहाँहरूले अनि कर्मचारीको कमी कमजोरीको कारणबाट यो उपलब्ध हुन नसके होलान् र हाम्रो केही त्यस्ता पनि थिए, अलिकति नमिलेका डकुमेन्ट्सहरू पनि थिए। त्यो बारेमा पनि हामीले सोध्दै गर्दा हामीसँग चाहिँ त सबै प्रक्रिया मिलेका छन् र तपाईँहरू कहाँ कसैले यो मिस्टेकली यस्तो पठाएको हुनसक्छ, प्रक्रिया पुगेकै छन् भनेर भन्नुभयो। र यो जुन यो गलत कुरा थियो, किनकि हामीले सार्वजनिक लेखा समितिबाट निर्णय गरेर पठाइसकेपछि उहाँहरूले सिरियस नदेखाएको जस्तो देखियो। यसकारण यस्तै गरेर उद्योग पर्यटन वन मन्त्रालयका पनि हाम्रा अधुरा पेपरहरू छन्, अस्ति पनि छलफल भयो। यो छलफलमा पनि हाम्रा थुप्रै छलफलमा आवाज उठे र उहाँहरूले यो तपाईँहरूले सबै माग्नु हुँदैन भनेर पनि सचिवज्यूबाट यस्तो हामीलाई एक खालको नदिने मनस्थिति जस्तो उहाँले देखाउनु भयो।
कार्यालय र।
मुख्यमन्त्री कार्यालयको त आएकै छैन, दुईचोटि पत्र पठाइसक्यौँ। दुईचोटि पत्र पठाउँदा पनि अहिलेसम्म चाहिँ कुनै पनि डकुमेन्ट्स हामी कहाँ उपलब्ध भएको छैन।